मतलब राजेश हमाल पछिको दोस्रो राजेश हमाल अब कसलाई भन्न मिल्छ भन्दा पल शाहलाई। यही पाराले अर्को वर्ष पनि धमाका गरे भने। अहिले हेर्नुहोस् त, आबाट आमा जुन दिनदेखि हलमा लाए नि, वीरगन्जमा पनि रातै छ, दमौलीमा रातै छ, सारा नेपालभरि रातो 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 रातो। पल शाह भनेको डेन्जर कलाकार हुन्, खुङखार हुन् भनेर उनले प्रमाणित गरिसकेका छन्।
आज सोमबारको दिन सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाले आजको दिनमा 18 दिनलाई पुरा गर्दैछ। 18 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी आज दिउँसो र बेलुकाको समयको एडभान्स बुकिङ कस्तो रह्यो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अन्य चलचित्रहरूको हालत खराब भएको छ त छैन, श्रीबुकु र शिवांश र बिगुलको अवस्था के छ आज चौथो दिनलाई पुरा गर्दा गर्दै, यस विषयमा पनि मोटामोटी विश्लेषण गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्नमा सोध्न चाहन्छु चलचित्र आबाट आमाबाट। आबाट आमाले त यति बेला बबाल गर्यो रे, बवन्डर गर्यो रे भनी सुनिएको छ। दङ परेका छन् अरे मान्छेहरू, यस्तो चुनावी माहौलमा पनि यस्तो बबाल कमाइदिने फिल्मले, ओहो हो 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 हो, यो त चान्चुने हलुवा कुरो होइन, बबालै कुरो भनेका छन् अरे, के छ ल भन्नुहोस्।
ए सर, डेन्जर हो कि डेन्जर। पल शाहले यसरी नै ककडा कुकुडुक कडा कुडुक पारेर नै सबैलाई यसरी बटारेका छन्, यस्तो डेन्जर गरेका छन् यार पल शाहले यार। ए तपाईँ यार मजाक नगर्नुहोस् के, डेन्जर भइरहेको छ सर।
ककडा कुकुरको त होइन होला।
यसरी सबै हेर्नुहोस् न, कुन फिल्मले बवाल गरेको छ ल भन्नुहोस् त। अलिकति बवाल गरेको भनेको भारतीय फिल्म ओ रोमियो हो, त्यसलाई पनि यसरी ककडा कुकुडुक कडा कुडुक यस्तो पारिदिन्छन् त्यसलाई पनि। हेर्नुहोस् यस्तो डेन्जर हुँदैछ, कुखुराको चल्लो बटाएर यसरी बटारिदिन्छन् जम्मैलाई।
है मान्छे बुकुरोलाई।
ए बाबा, सबै के जति पनि चलचित्रहरू हलमा लागेका छन् नि सबैले पानीको पा माग्न पाएका छैनन्। र फिल्म नचल्दा मान्छेहरूले विभिन्न बहाना बनाउँथे, ए चुनाव लाग्यो, ए जाडो भयो, आ आन्दोलनले हो, यी सब बहाना रहेछन्। क्रिकेटको बेलामा कसले हेर्छ फिल्म? आ दमौलीमा एडभान्स बुकिङ हुन्न, आ वीरगन्जमा हुन्न, यी सब बहानै बाजी रहेछन् कि। अहिले हेर्नुहोस् त, आबाट आमा जुन दिनदेखि हलमा लाए नि, वीरगन्जमा पनि रातै छ, दमौलीमा रातै छ, सारा नेपालभरि रातो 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 रातो। पल शाह भनेको डेन्जर कलाकार हुन्, खुङखार हुन् भनेर उनले प्रमाणित गरिसकेका छन्। बुझ्नुभयो नि?
नम्बर वान बनिहाल्छ त है।
नम्बर वान भन्दा नि माथि गइसके सर, के को नम्बर वान हो?
नम्बर वान भन्दा माथि, नम्बर वान भन्दा माथि त जिरो हुन्छ त फेरि।
नम्बर वान भन्दा माथि, मतलब जिरो भन्न खोजेको होइन, होल फर्स्ट के माथि, होल फर्स्ट, बुझ्नुभयो नि?
ए होल फर्स्ट। ए ए
होल फर्स्ट भइसके, दुईटा फिल्म सफल दिइसके यार।
मान्छे 2082 सालमा एकै वर्षमा दुईवटा सफल फिल्म दिने हिरो अहिलेसम्म छैन 2082 सालमा चाहिँ।
2082।
मान्छे 2082 सालको सबैभन्दा टप हिरो बने पल शाह होइन त।
ए बाबा, पहिला पहिला चाहिँ दया राईले दिन्थे होइन, 5-6 वटा पनि दिन्थे, तर अबबाट चाहिँ पल शाहले दिन लाग्यो है। त्यही भएर अब दयाहाङ राईको ठाउँमा पल शाहलाई राखिदिए हुन्छ। मतलब राजेश हमाल पछिको दोस्रो राजेश हमाल अब कसलाई भन्न मिल्छ भन्दा पल शाहलाई।
ए
यही पाराले अर्को वर्ष पनि धमाका गरे भने, बुझ्नुभयो नि? दिन वर्षमा दुईटा तिनवटा फिल्महरू हिट दिने भनेको त सामान्य कुरो होइन नि त यार।
चल्दै गयो भने होइन नि कहाँ।
त्यही भएर पनि उनलाई राजेश हमाल पछिको दोस्रो राजेश हमाल भन्दा पनि फरक पर्दैन है। यही पाराले उनी अगाडि बढ्दै गयो भने धमाका छ, आगो छ, उनले चाहिँ बबाल तरिकाले आफ्नो रफ्तारमा दौडिएका छन्। अब झुकेगा नै साला, धोबी धुलाई मारेका सबको, छोकरा लोक सबका, साता पुत्ला खाएका साता पुत्ला।
शाहिद कपुरको भन्छ हालत पत्ला भएको छ।
शाहिद कपुरको त हालत पत्ला भइसक्यो। ए उसले भनिसकेको छ, मैं अब नहीं आएगा रे बाबा, इधर का छोकरा लोग बहुत डेंजर है, पल शाह डेंजर है, मैं नहीं आएगा। सनी देओल ने मेरे को बोला था मजा, मैं इधर जबरदस्त आया, लेकिन अभी मेरा हालत क्या हुआ, पतला हुआ पतला, इसलिए अब नहीं आएगा, नहीं आएगा, दूसरा बार नहीं आएगा, यस्तो भनिरहेको छ।
ए है त्यस्तो भने।
अब भनिहाल्छन् सर, नेपाल हो नि त यो, थोडी न भारत हो र, होइन र? भारतमा पो उसको दादागिरी चल्थ्यो, यो त नेपाल हो, यहाँ त उसको दादागिरी चल्दैन। यहाँको बब्बर शेर भनेको त पल शाह नै हुन्। त्यही माथि पल शाहको फिल्म यहाँ आउने अनि शाहिद कपुरको फिल्म नि आउने भएपछि त गलत टाइम पे गलत आदमी से पंगा लिया रे बाबा, अब तेरा क्या होगा कालिया भन्ने अवस्था यहाँ देखिएको छ।
सही हो, सही हो, सही हो। अब चर्चा गरौँ कलेक्सनको विषयमा है त। कलेक्सन कति गर्यो त ल भन्नुहोस्, शिवरात्रिको दिनसहितको कलेक्सन भन्नुहोस् र आज कति कमाउलो त्यसको पनि अनुमान लगाउनुहोस्।
यस्तो छ कि सर, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 9 करोडको आँकडा पार गरेको देखिएको छ। धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। अब आज सोमबार हो, विशेष गरी आज विरोधीहरू खुसी भएका होलान्, किन भन्दा खै त यार पल शाहको धमाका भनेर। हेर्नुहोस् आज धमाका छ कि छैन। बिहानको समयमा अलिकति कमजोर देखिए तापनि पल शाहले 1 बजेपछि राँको बाल्छन् भनेर हामीले भनेकै कुरो नभन्दै राँको बलेको छ। यामा हेर्नुहोस् कस्तो छ।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ आबाट आमा।
ल सर, ल सर, ल हस्
ल हेर्नुहोस्, ए यहाँ त अलिकति खाली देखियो है, नातिनुहोस् है नातिनुहोस्।
हस् सर हस्।
बिर्तामोडमा हेर्नुहोस् कस्तो छ, रातो। आज सोमबार हो तर पनि रातो छ, मान्छेहरू काममा गएका छन् तर पनि रातो छ। बुझ्नुहोस् पल शाहको धमाका कस्तो हुँदैछ भनेर।
आमामा है
सबलाई सोत्तर पार्दैछन् क्या, सोत्तर।
70 भन्नुपर्छ यार है,
ए आमा नि, पल शाहलाई त मान्नै परिहाल्यो नि यार।
पल्सालाई त भन्नुपर्छ यार।
पल शाहलाई नमानेर कसलाई मान्ने? सन्देललाई मान्ने
मान्ने कुरै भन नि त।
भएन नि त यार।
लाबिमतिर कस्तो छ देखाउनु यसो।
लाबिमतिर नि हल्का छ है। भक्तपुरमा हेरौँ कि भक्तपुरमा केही न केही हुनुपर्ने हो।
एसटिएस ओइ, एसटिएस पनि डेन्जर।
हल्का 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 चाहिँ छ कि होइन,
डिएम ओइ
हल्का। फ्रेन्च सिनेमा बुटोल खाली खाली छ यता होइन। ओ ओ ठोक, ए आमा डेन्जर हो, डेन्जर हो।
ओइ ए ठोक हो क्या खोइ त अन्त त खोइ त फेरि।
यस्तो हो नि त सर, मैले भनिहालेँ नि आज सोमबार हो होइन, आज रेस्ट छ कि, अलिकति रेस्ट छ आज।
ए रेस्ट आज कति यस्तो त सधैँ किन धमाका, सधैँ कति धमाकामा छ नि त नि
धमाका कहिले हुन्छ मैले भनिराख्नु पर्दैन, हरेक दिन त धमाका हुन्न नि त यार।
होइन। कहिलेकाहीँ यसो बच्चे लोगको आराम गर्ने देना परेगा हो क्या।
कहिलेकाहीँ यसो भागे जस्तो गऱ्यो भने बच्चे लोग खुसी हुन्छन् नि त होइन र, त्यही भएर पनि भागे जस्तो गरिदिने हो कि, बुझ्नुभयो नि।
बाघको स्टाइलमा
बाघको स्टाइलमा। पोखरा मिड टाउन डिम्याक्स, ओइ ओइ राको डिम्याक्समा, ओइ
ओइ डेन्जर ओइ ए है
सिटी सिनेमा हल्का खाली, एसके
सेतो
हल्का सेतो छ है, भिएफएक्स दाङ गोराई, ओइ ठोक,
घनघोर
ओइ अरे ओ शावा
तपाईँ धेरै कहाँ हिन्दी आउनु आइयो
कितने आदमी थे रे कालिया।
आइएन आई सेतो के हो सबै त सेतो हो क्या।
ल हेर्नुहोस्, हेत सेतो होइन, हल्का फुल्का छ, हल्का फुल्का रातो छ होइन। आज त्यति बवाल छैन, जेस ठिकै ठिकै छ। आज रेस्ट डे हो नि त आज, टुडे is rest day.
ए आज त रेस्ट होइन त।
ल हेर्नु, धेरै भयो धमाका, चुहा बिल्लीको खेल धेरै भयो,
धेरै भयो धमाका, भोलि गर्नुपर्छ असली बवन्डर
भोलि हुन्छ असली धमाका।
हो।
सिनियर ओइल ओइ बिग मुभिज ओइ हल्का टुच्च हल्का, काबा सती काबा सती काउसती।
ओइ I I काउसोती काउसोती
ल हेर्नुहोस्, ए
सेन्ट्रल ओइ
विराटनगरमा डेन्जर छ, रञ्जनामा पनि डेन्जरै रहेछ यार। ए हल्का
कालीकोट ओइ अँ रहेछ है रातो हल्का हल्का रहेछ। पोखरामा ओइ सिजिमल
सिजिमल नारायणघाट,
सिभिल I
ओइ हल्का सिटी स्क्वायर हल्का हल्का फुल्का।
आयो आयो
दमौलीमा हेर्नुहोस् है, आज त खाली नै छ है दमौलीमा, रातो हुन्छ यार।
ओइ त दमौलीमा रातो थियो यार है,
ए आमा हिजो त डेन्जर थियो नि त अनि, दमौली नि धासु ठाउँ रहेछ नि त नि।
बबाल बबाल फिल्म चल्ने रहेछ कि त्यहाँ।
कहाँ त्यहाँ त पुरै आगो बाल्ने फिल्म मात्रै चल्छन्, त्यहाँका मान्छेले जस्ता जस्ता फिल्म नै हेर्दैनन् रे।
हेर्दैन हेर्दैन।
त्यही भएर पनि आजको दिनमा पनि लगभग लगभग 20-25 लाखको कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू त विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू सुपरस्टार नायक पल शाहको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू कलेक्सन भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
By.